के भन्नुहुन्छ यतातिर, के भन्नुभयो रे फेरि भन्नुहोस् त तपाईँ।
तपाईँले आजभोलि ल्याएको करेला पानी पानी हुन्छ, पहिला ल्याएको करेला त खुब रसिलो मिठो हुन्थ्यो।
ल अरे भनौँ कि नभनौँ हो यो बहिनीहरूलाई।
कारण चाहिँ के हो दाइ?
अब यस्तो हो बहिनी, हामीले खेतमा त लगाइहाल्छ अरे यो इस्कुस। खेतमा लगाउँदाखेरि के हुन्छ भने आजकल हाम्रो सरकार, नेपाल सरकारले के गर्यो भने अब टोयलेट बनाइदियो। पहिला पहिला के थियो भने टोयलेट थिएन, खेतमा हगेर हग्न जान्थ्यो क्या, हगेर मिठो बास्नाहरू यसले भित्र लान्थ्यो होला। यो हग्न छोड्यो त यस्तो भइहालेछ अरे। ओहो, मैले भनेर गल्ती गरेँ कि क्या हो। ओहो हो, कोबली यो पनि राख्नुहुन्छ भने 500 रुपियाँको एउटा पर्छ।
500 रुपियाँको अलिक घटाएर दिनु सक्नुहुन्न?
मिठो छ न। तपाईँलाई मैले 650, तपाईँलाई मैले 650मा दिन्छु। त्यसो भए राखिहाल्नुहोस्।
धेरै भयो त।
घटाएर भनेको कि बढाएर भनेको तपाईँले?
नै 650 भनेको 500मा तपाईँले 150 अरू हालिहाल्नु भयो। 650 भनेको 500मा तपाईँले 150 अरू हालिहाल्नु भयो भने आइहाल्छ।
दिदीले राख्नुहोस्।
हाम्रो तराईमा धेरै बेचेछ अरे। यो घर कसको छ? यो घरमा हामीले बेच्छ कि अब यता पनि हामीले सब्जी बेच्नुपर्छ।
एकछिन यहाँ।
धेरै धेरै हामीले बेचेको छ भने सब्जी यतातिर बेचेर हामीले तराईमा हामी छोरीको बिहे गर्ने हो। छोरीको बिहेमा दाइजोको लागि पैसा इकट्ठा गरेको छु। यो घरमा को हुनुहुन्छ? हो दिदी,
हजुर हजुर।
ए यता आइहाल्नुहोस् त तपाईँ।
ल ल,
ए को को हुनुहुन्छ अरे? नमस्ते दिदी, नमस्ते।
नमस्ते नमस्ते।
को को हुनुहुन्छ त यहाँ?
यहाँ त आमा छोरी अनि छम देउरानी जेठानी।
नमस्ते दिदी, नमस्ते।
नमस्ते नमस्ते।
सबै हुनुहुँदो रहेछ। मैले त सब्जी बेच्न लिएको छु। के के राख्नुहुन्छ त तपाईँले?
के के लिएर आउनुभएको छ?
मैले तपाईँको हाम्रो तराईमा पाइने यो इस्कुस लिएको छ रे। तराईमा पाइन्छ, हामीले खेतमा रोपेको छ। तराईमा पाइन्छ, हामीले खेतमा रोपेको छ। यसको बिउ राखेर उमार्न पनि सक्नुहुन्छ। अनि यसको चाहिँ मूल्य अलग हुन्छ, यसको अलग मूल्य हुन्छ। अनि ए सबै यो चाहिँ अर्को खेतमा रोपेको छ अरे। यो इन्डियातिरको इस्कुस भन्छ। यो इन्डियातिरको इस्कुस भन्छ। यो चाहिँ हाम्रो पहाडीतिरको इस्कुस भन्छ। त्यस्तै हो, यताको मान्छेलाई हामीले ऊ बनाउने हो क्या, उल्लु बनाइहाल्ने हो रे। पहाडी मान्छेलाई थाहा हुँदैन, जे भने पनि मानिहाल्छ, जे भने पनि मानिहाल्छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अनि यो चाहिँ तपाईँको हिमालमा लगाउनु भयो भने धेरै राम्रो हुन्छ। यस्तो इस्कुस खानुहुन्छ। अनि कति राख्नुहुन्छ त दिदीले?
धेरै नराखौँ, एउटा राखौँ।
एउटा राख्नुहुन्छ? पहाडवाला राख्नुहोस् रे, यो 300 रुपियाँको एउटा पर्छ रे। पहाडवाला राख्नुहोस् रे, यो 300 रुपियाँको एउटा पर्छ रे।
300 रुपियाँ पर्छ।
एउटा राख्नुहोस्। बहिनीले समात्नुहुन्छ रे, उता सानो बहिनीले। अब तपाईँ यो समात्नुहोस्। अनि हामीले यो चाहिँ यो पहाडमा नपाइने हो। यस्तो पहाडमा पाइने भनेको हाम्रो यस्तो गोलो गोलो खालको कोबली भन्छ, फर्सी भन्छ।
फर्सी।
यो हाम्रो तराईमै पाइन्छ। यो हाम्रो तराईमै पाइन्छ। यो भित्र
कहिले कि त भेट्नु त छैन।
होइन रे बहिनी, यो हामीले भर्खरै टिपेर ल्याएको हो। यो झोलोमा हाल्दाखेरि के हुन्छ भने यो रगटिहाल्छ नि। बिहान म 3 बजे राति हिँडेको हो, यति पहाडमा आउँदाखेरि मेहनत धेरै छ, ठन्डा रहेछ है। यो चाहिँ तपाईँको कोबली, यो पनि राख्नुहुन्छ भने 500 रुपियाँको एउटा पर्छ।
राख,
500 रुपियाँको अलि घटाएर दिनु सक्नुहुन्न?
मिठो हुन्छ न,
तपाईँलाई मैले 650, तपाईँलाई मैले 650मा दिन्छु, त्यसो भए राखिहाल्नुहोस्।
धेरै भयो त।
घटाएर भनेको कि बढाएर भनेको तपाईँले?
नै 650 भनेको 500मा तपाईँले 150 अरू हालिहाल्नु भयो भने आइहाल्छ।
दिदीले राख्नुहोस्।
तपाईँ राख्नुहुन्छ रे यो 650मा तपाईँ राख्नुहोस्, यो म झोलैसित दिन्छु तपाईँलाई।
राख्छु। ल
अनि अब यो बहिनीलाई अब यताको दिदीले पनि राखिहाल्नुहुन्छ रे। यो चाहिँ तपाईँले लगाउनु भयो भने एकदमै राम्रो हुन्छ है।
ल ल, यसलाई पर कसरी गरौँ?
ल, यो चाहिँ प्रयोग तपाईँले कसरी गर्नुहुन्छ भने यसलाई पानीमा भिजाउने पहिला 1 महिनासम्म, पानीमा भिजाउने पहिला 1 महिनासम्म। अब यस्तै हो, जे भने पनि भनिहाल्छ, पैसा टिपको नि भाग्ने हो हामीले, पैसा टिपको नि भाग्ने हो हामीले। यो तपाईँले पानीमा भिजाउनुहोस् 1 महिनासम्म, त्यसपछि मलमा राख्नुहोस्, स्पेसल गाईको मलमा होस्, स्पेसल गाईको मलमा यो राखेपछि आफै उम्रिन्छ, यो धेरै राम्रो हुन्छ। यस्तै खेती गर्न लाग्यो भने हाम्रो खेती त डुबिहाल्छ रे, खेती गर्न लाग्यो भने हाम्रो खेती त डुबिहाल्छ रे। त्यसैले यसो गर्नुपर्छ, फेरि हामीले बिकाउनु पर्छ नि यतातिर, यस्तो कुरो हो। बुझ्नुभयो दिदी तपाईँले? अनि उतातिरको दिदीले कभली राख्नुभयो हाम्रो तराईमा पाइने, उतातिरको दिदीले कभली राख्नुभयो हाम्रो तराईमा पाइने, यतातिरको यस्तो हुन्छ है।
नजानेर हौ,
अब हामी जान्छौँ रे।
आज दाइ तपाईँले आज भोलि ल्याएको करेला मिठै हुन्न, भोलि ल्याएको करेला त कति मिठो हुन्छ खुब। अचलको करेला त पानी पानी हुन्छ।
के भन्नुहुन्छ रे? के भन्नुहुन्छ यतातिर? के भन्नुभयो रे? फेरि भन्नुहोस् त तपाईँ।
तपाईँले आज भोलि ल्याएको करेला पानी पानी हुन्छ, पहिला ल्याएको करेला त खुब रसिलो मिठो हुन्छ।
ल, अरे भनौँ कि नभनौँ हो यो बहिनीहरूलाई।
कारण चाहिँ के हो दाइ?
अब यस्तो हो बहिनी, हामीले खेतमा त लगाइहाल्छ अरे यो इस्कुस। खेतमा लगाउँदाखेरि के हुन्छ भने आजकल हाम्रो सरकार, नेपाल सरकारले के गर्यो भने अब टोयलेट बनाइदियो। पहिला पहिला के थियो भने टोयलेट थिएन, खेतमा हग्न जान्थ्यो त, हगेर मिठो बास्नाहरू यसले चुसेर खेतमा हग्न जान्थ्यो त, हगेर मिठो बास्नाहरू यसले चुसेर भित्र लान्थ्यो होला। यो हग्न छोड्यो त यस्तो भइहालेछ रे।
ओखो खो,
नराख नराख।
हामीले हगेको करेला पो खान्थ्यौँ। लान्न लान्न दाइ, लान्न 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 दाइ।
ओहो, मैले भनेर गल्ती गरेँ कि क्या हो? भिडियो यस्तै गरेर चाहिँ हामीलाई अलिकति ठगेको हुन्छन्। बाँकी यो चाहिँ हाम्रो थोरै नाटकपूर्वक थियो। यतातिर हाम्रो चाहिँ यता सबै आफ्नै मान्छे हो। म चाहिँ स्पेसल कुमार घरती मगर, वेल्सन मगर मान्छे हुँ। ल, स्पेसल आज गेटअप चाहिँ कस्तो थियो, सानो यो भिडियो मात्र है, सन्देशमूलक है। ल, विशेष चाहिँ हाम्रो यस्तै नयाँ नयाँ भिडियो आइराख्ने छ। यस्तै आउनको लागि हजुरहरूले चाहिँ फेसबुक पेज र कुमार मगर भ्लग युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, फेसबुकलाई फलो गर्नु होला। एकदम नयाँ नयाँ हामी कन्टेन्ट निकालिराख्ने छौँ। जब तकको लागि जय नेपाल हो। यतातिर चाहिँ हामी सबैजना एउटै हो। जय हो करेला कि जय हगेको करेला। ल।